नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ म्युजिक लाउन्ज। म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र म्युजिक लाउन्जमा हामी यसै गरी हरेक शनिबार साँझ 5 देखि 6 लाउन्जमा बस्छौँ र म्युजिकका बारेमा कुराकानी गर्छौँ। र मसँग म्युजिकका बारेमा कुराकानीको लागि नेपाली गीत सङ्गीतकै क्षेत्रबाट विभिन्न सर्जक स्रष्टा हुनुहुन्छ। हामी साँझ 6 बजेसम्म आरामले कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र म्युजिक लाउन्जमा आज कुराकानीको लागि मसँग एकजना होनहार कलाकार स्टुडियोमा हुनुहुन्छ र उहाँले आफ्ना विभिन्न सुरीला गीतहरूको साथमा आफ्ना श्रोताको मन जित्दै आउनु भएको छ। देशभित्र हुने, देशभन्दा बाहिर बस्ने, नेपाली गीत सङ्गीत मन पराउने नेपाली दाजुभाइ दिदीबहिनी वा नेपाली भाषी सबैको मन जित्दै आउनु भएको छ। र उहाँ मलाई कता कता स्लो पोइजन जस्तो लाग्छ। जति दिन बित्दै गयो, जति समय बित्दै गयो, उहाँको गीतको असर र उहाँको असर, उहाँको गायकीको असर र उहाँका आगामी गीतहरूको समझ यो पनि फेरिँदै गएको, अझ मच्योर्ड हुँदै गएको र बिस्तारै मात लाग्ने खालको गायकको रूपमा उहाँलाई मैले देखिराखेको छु। यहाँलाई कस्तो लाग्छ? आज मसँग लामो समयदेखि नेपाली गीत सङ्गीतमा लागि परेका गायक सन्तोष लामा स्टुडियोमा हुनुहुन्छ र उहाँसँग साँझ 6 बजीसम्म म कुराकानी गर्छु र विभिन्न गीत सङ्गीत पनि सुनाउला। त्यसैले पनि यो म्युजिकल कुराकानीको लागि साँझ 6 बजीसम्म म्युजिक लाउन्ज सुन्दै गर्नुहोला। र म तपाईँलाई आश्वस्त पार्न चाहन्छु, रेडियो कतै नजानुहोस् छोडेर आश्वस्त पार्न चाहन्छु कि अबको एक घन्टा तपाईँको फ्रुटफुल बन्नेछ, म्युजिकल बन्नेछ। किनभने शनिबारको समय र काठमाडौँ उपत्यका र सँगसँगै देशको निकै ठुलो भूभागमा जुन हिजो रातिदेखि परेको पानीको कारणले गर्दाखेरि जनधनको क्षतिको समाचारहरू पनि आइरहेछ। यो दुःखद छ एकातिर, र जो घरमा सुरक्षित हुनुहुन्छ, हामीलाई सुनेर बसिराख्नु भएको छ, यो साँझको समय रेडियो कान्तिपुर सुन्दै गर्नुहोला, रेडियो सुन्दै गर्नुहोला। र आज हामी म्युजिकल कुराकानी गर्दै जान्छौँ। सबभन्दा पहिला म्युजिक लाउन्जमा सन्तोषजी यहाँलाई स्वागत छ एकपटक फेरि। मलाई लाग्छ तपाईँ तेस्रोपल्ट म्युजिक लाउन्जमा आउँदै हुनुहुन्छ।
सायद यो म यो कार्यक्रमको पनि प्यारो भएँ कि अथवा यो कार्यक्रम पनि मेरो प्यारो भयो कि जस्तो लाग्यो मलाई।
सायद यो दुवै हो कि?
है,
दुवै हो कि?
राजीको माया पनि हुनसक्छ।
यो फेरि उतापट्टि पनि बाट पनि हुनसक्छ, यो दोहोरो नै भयो।
हजुर, एकदमै ठिक छ।
सब ठिकठाक छ? सब ठिकठाक छ।
हजुर
तपाईँको परिवारको कुरा हामी अफ एयरमा कुराकानी गरिरहेको थियौँ। शनिबार हो, त्यही भएर अलिकति पारिवारिक कुरा पनि मैले गरिदिइहालेको रेडियोमा।
त्यही त हुन्छ, स्योर स्योर। हजुर, एकदमै ठिकठाक छ।
सब ठिकठाक चलिरहेछ। छोराको राम्रो पिक्चर्सहरू तपाईँले देखाइराख्नु भएको थियो।
हजुर
आज चाहिँ तपाईँसँग मलाई सुरुमै कुराकानी गर्न मन लागेको के भने, तपाईँ रियालिटी सोबाट यसरी श्रोतासम्म आइपुग्नुभयो, त्यसपछि आफ्नो बलमा फेरि केही राम्रा गीतहरू गर्नुभयो, जसको कारणले गर्दाखेरि आजसम्म पनि तपाईँले आज भर्खरै पनि स्टेज सो गरेर रेडियोको लागि स्टुडियोमा आइरहनु भएको छ।
हजुर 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 हजुर
भन्नुको अर्थ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ भन्ने कुराको यो एउटा प्रमाण भयो, यो एकातिर भयो।
हजुर
अब पछिल्लो समयमा नेपाली मिडियामा रियालिटी सोहरू जुन स्केलको बन्न थाल्यो र आउटपुट जुन जुन किसिमको बन्न थाल्यो, त्यसबाट होपफुल हुन सक्ने चान्सेसहरू धेरै बढ्दै गएको छ।
एक्ज्याक्टली।
अब अहिले तपाईँको दिमागमा ओहो अलिकति ढिलै पो आउनुपर्ने थियो कि, राम्रो प्लेटफर्म्सहरू अझै पनि आइराख्ने रहेछ, अलिकति ढिलै भए भए मेरो जुन पोटेन्सियल छ त्यसले अलिकति ठुलो साइजमा काम गर्थ्यो कि भन्ने लोभ जागेर आउँदैन?
हुन चाहिँ समयभन्दा अगाडि र भाग्यमा भयोभन्दा धेरै त कसैले पनि पाउँदैन भन्ने भनाइ छ नि जुन, म चाहिँ त्यसमा पनि विश्वास गर्छु। मेरो जतिखेर मैले रियालिटी सो जितेँ त्यो बेला भनेको चाहिँ साँच्चीकै भन्नुपर्दा चाहिँ भूतले खाजा खाने टाइम थियो जस्तो लाग्छ मलाई।
कसरी?
किनभने एक सबभन्दा ठुलो कुरा चाहिँ कुनै पनि रियालिटी सो होस् अथवा कुनै पनि नौलो चिज फर्स्ट टाइम आउँदाखेरि जति साम हुन्छ सेकेन्ड टाइममा त्यो अलिकति घटेकै हुन्छ। म सेकेन्ड सिजनको विनर हो नेपाली ताराको। त्यसको साथसाथै त्यो बेलामा चाहिँ फेरि अर्को हाम्रो छिमेकी मुलुकको रियालिटी सोमा नेपाली भाषी प्रशान्त तामाङजी हुनुहुन्थ्यो, उहाँ जानु हुँदाखेरि त्यसले पनि अलिकति ओभरस्याडो पारेको थियो। त्यसले गर्दाखेरि अलिकति मेरो रियालिटी सो म जुनमा विनर भएँ त्यो अलिकति ओभरस्याडो चाहिँ भएकै हो। तर त्यो भनेर फेरि मैले गलतै भयो बर्बादै भयो भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरि म म्युजिक इन्डस्ट्रीमा आज जहाँ छु त्यसकै कारण मात्रै छु। र मलाई म अलिक चाँडो आएँ अथवा ढिलो आएँ भन्ने मलाई त्यस्तो केही पनि रिग्रेट छैन राखेँ चाहिँ।
अब अहिले नयाँ पोटेन्सियल्सहरू टेलिभिजनको रियालिटी सोज हेर्दाखेरि उनीहरू स्क्रिनमा साइन गरिराख्दाखेरि लोभ लाग्दैन?
हजुर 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 हजुर। त्यो समयको माग हो होइन, किनभने त्यो अब अहिले त्यसरी आउनै जरुरी छ। त्यसरी आएन भने सायद अब मार्केटमा त्यो हुन्छ नि आउटसाइन गर्न पनि सकिँदैन होला, अब हुन्छ नि कम्पिटिसन दिन पनि सकिँदैन होला। त्यसर्थ मलाई लोभ भन्दा पनि खुसी लाग्छ।
खुसी चाहिँ लागिरहेछ।
खुसी लाग्छ, किनभने यो भनेको सम्पूर्ण समग्र इन्डस्ट्रीकै प्रगति हो नि त, होइन?
त्यो त हो, त्यसमा त कुनै शङ्कै भएन। तर मैले तपाईँको ठाउँको मात्रै कुराकानी गरिरहेको थिएँ।
हजुर
यो पोटेन्सियल अझ बढी ठुलो रूपमा आउन सक्थ्यो कि एकैपल्ट आउँदाखेरि तपाईँको पोटेन्सियल, यस तपाईँको पोटेन्सियलले in the days to come आफ्नो साइज त लिन्छ लिन्छ, त्यसमा त कुनै शङ्कै भएन।
हजुर हजुर, अझ लार्जर स्केलमा जानु छ। हजुर हजुर हजुर
ठिकै छ, मैले तपाईँलाई जस्ट जान्न मात्रै खोजेको थिएँ, तपाईँको उत्तर आइहाल्यो। यसो गरौँ, तपाईँको आवाजमा एउटा गीत सुनाउँछु म। यो गीतले सन्तोष लामालाई सन्तोष लामा बन्नमा मद्दत गरेको थियो। त्यसपछि हामी एउटा ब्रेक लियौँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छौँ आज साँझ 6 बजीसम्म। आज अलिकति रिल्याक्स्ड, मजाले, एकदम पारिवारिक माहौलमा हामी कुराकानी गर्छौँ भनौँ न। यसरी यहाँहरूले आरामले बसेर सबैसँग सुन्न मिल्छ। रेडियो साँझ 6 बजीसम्म रेडियो कान्तिपुर सुन्दै गर्नु। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ म्युजिक लाउन्ज। म राजेश पाण्डे र आज मसँग गायक सन्तोष लामा स्टुडियोमा हुनुहुन्छ। साँझ 6 बजीसम्म हामी कुराकानी गर्छौँ। यो जुन मैले गीत सुनाएँ, यही गीतका गायक यहाँ हुनुहुन्छ र म कुराकानी गरिरहेको छु। ब्रेकभन्दा अघि अलिकति रियालिटी सोजलाई जोडेर तपाईँ त्यसबाटै आएकोले मैले तपाईँसँग कुराकानी गरेको थिएँ। अब त्यो च्याप्टर सक्यो, अब अर्को कुराकानी गर्न मन लाग्यो मलाई। कुरो के भने तपाईँसँग लास्ट टाइम भेट्दाखेरि इन्टरभ्यूमै, रेडियोमै पनि कुराकानी भएको थियो, तपाईँ अलिकति ढिलो गीत लिएर आइराख्नु भएको थियो।
हजुर
प्रश्नकै बहानामा भए पनि मैले झकझक्याउने कोसिस गरेको थिएँ तपाईँलाई।
हजुर
अफ एयरमा पनि हामी त्यो विषयमा कुराकानी गर्थ्यौँ। अब अहिले चाहिँ तपाईँले फेरि बिस्तारै दमादम गीतहरू ल्याउन थाल्नुभयो।
हजुर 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 हजुर।
अब चाहिँ नल्याइ भएन भन्ने भयो वा के भयो?
यो चाहिँ कोइन्सिडेन्स पनि हो। ठ्याक्क हुन चाहिँ आइरहेकै थियो गीतहरू, होइन? अब अहिले चाहिँ के भयो भने गीत हेर्ने परिपाटी भयो, अनि फेसबुकमा पोस्ट गरेपछि मात्र ए यसले गीत ल्याएर छ है भन्ने थाहा हुने भयो।
हो हो।
पहिला मैले अब तपाईँलाई जानकारी नै दिनुपर्दा 300 भन्दा बढी गीत गाइसकेँ, तर त्यो सबै गीत कहिले आयो कहिले गयो मलाई नै पनि कति थाहा भएन, होइन? के मेजर प्रमोसनल गीतहरू बाहेक कति मलाई पनि थाहा भएन। अब धेरै जसो फिल्ममा गएको गीतहरू सबै प्रमोसनल हुन्छ भन्ने छैन, एल्बममा गएको गीतहरू कतिपय फिल इन the ब्ल्याङ्क्सहरू पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि अनि आफ्नै एल्बमको गीत पनि सबै गीत प्रमोट गरिँदैन।
अनि तपाईँले आफ्नो राम्रो गीतहरूलाई पनि प्रमोट गर्न कतै अल्छी त गरिराख्नु भएको छैन?
अल्छी भन्दा पनि यस्तो भइरहेछ, फर्स्ट एल्बम मेरो बटुवा नेपाली ताराको स्पोन्सरमा आएको, त्यही भएर उहाँहरूले जति गर्नुभयो त्यतिमै सन्तुष्ट हुनुपर्ने थियो मलाई, होइन? उहाँहरूले धेरै नै गर्नुभएको थियो, त्यो एल्बमले मलाई धेरै प्लस पोइन्ट, धेरै हेल्प भयो। त्यो पछि सेकेन्ड एल्बम मेरो आयो अम्बर, अम्बर सुब्बा थुम्बापोज्यूसँगको सहकार्यमा मैले त्यो एल्बम गरेको र त्यो एल्बममा मैले प्रमोट गर्नलाई उहाँहरूलाई जति झकझकाएँ, उहाँहरूले जति गर्नुभयो त्यति नै हो। किनभने मैले होइन यो पनि गर त्यो पनि गर भनेर उहाँहरूलाई हुन्छ नि यहाँ जबरजस्ती पैसा खर्च गराइराख्न सक्दिनँ। प्रमोसन भनेको पैसा खर्च नै हो राशि। अनि अर्को थर्ड एल्बम आयो मेरो अक्षता, जसलाई जसको रोशन भट्टराईसँग सहकार्य हो, उहाँकै सोलो लिरिक्समा हो र उहाँले पनि आफूले गर्नुपर्ने र गर्न सक्ने गर्नुभएको हो। र त्यो बाहेक सबै एल्बमको सबै गीतलाई गर्नै पर्छ, यो यसरी प्रमोसन गर्नुपर्छ, यहाँ यति गर्नुपर्छ उति गर्नुपर्छ, मैले त्यो कर गर्नै सकिनँ खासमा, भएको चाहिँ त्यो हो, होइन? अनि प्रमोसनको लागि हुन चाहिँ अलिकति अल्छी भन्दा पनि मलाई टेक्निक पनि थाहा भएन होला, स्ट्राटेजी थाहा भएन होला एउटा चाहिँ, अथवा मैले राम्रो गतिलो स्ट्राटेजी बनाउन सकिनँ होला। तर त्यसको साथसाथै अब अल्छी नै त भन्नु हुँदैन, त्यो कतिपय कन्डिसनमा प्रमोसनको लागि चाहिँ म्याटर गर्ने भनेको चाहिँ पैसाले पनि हो।
अब त्यो मच्योरिटी अब अहिलेको फेजमा चाहिँ आयो
हजुर। अनि अहिले चाहिँ कोइन्सिडेन्स के भइरहेछ भने चाहिँ मैले जति पनि गाएको गीतहरू फटाफट फटाफट उहाँहरूले एटलिस्ट लिरिकल भिडियो मात्र भए नि बनाएर युट्युबमा हालिदिइराख्नु भएको छ र मैले दर्शक श्रोतालाई जानकारी दिन सकिरहेको छु सेयर गरेर।
सोसियल मिडियाबाट।
हजुर, सोसियल मिडियाबाट। अब अहिले त सोसियल मिडिया नै मूलधारको मिडिया जस्तो भइसक्यो, त्यो भएर मैले उहाँहरूलाई जानकारी दिइराख्दाखेरि चाहिँ ए ल आएछ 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 भने जस्तो भइरहेछ। पछिल्लो एक महिना मात्र मेरो 4-5 वटा गीत रिलिज नै गरेँ मैले, रिलिज नै भएछ भनेपछि
यसको इम्प्याक्ट मिडियामा, मेनस्ट्रिम मिडियामा र सोजमा भइरहेछ?
केही हदसम्म। अब मेन स्ट्रिम मिडियामा त अब अचेल खै धेरैले मेन स्ट्रिम मिडिया यति धेरै भयो होइन, अनि कुनमा के बजिरहेछ नै थाहा हुँदैन। त्यही हिसाबले गर्दाखेरि मेन स्ट्रिम मिडियाको रेस्पोन्स मैले त्यति पाइरहेको छुइनँ फिडब्याक, तर सोसियल मिडियाबाटै थाहा हुने हो प्रत्यक्ष।
मैले सुन्दैछु है, मलाई यस्तो लाग्यो है भन्ने कुरा बताइराख्नु भएको छ।
हजुर हजुर हजुर, त्यहाँ चाहिँ तत्कालै रेस्पोन्स हुन्छ, त्यो भएर त्यहीँबाट थाहा पाइन्छ, जस धेरै राम्रो रेस्पोन्सहरू पाइरहेछ।
अब फेरि ब्याक टु ब्याक गीतहरू आउँदाखेरि गीतले लिने जुन टाइम छ नि, त्यसको लाइफ साइकल जुन कम्प्लिट हुनुपर्ने हुन्छ प्रमोसन्सको, त्यसलाई ह्याम्पर गर्दैन फेरि?
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो रहेछ, गीतले तपाईँको अहिले चाहिँ एक हप्तामै थाहा हुन्छ गीत कति टाढा जान्छ, कति माथि जान्छ, अथवा कति चाहिँ प्रमोसन गर्नुपर्ने हो भनेर। अहिले त्यस्तो भयो, एक गीतको आयु नै एकदमै कम भएर आयो अहिले।
एक हप्तामा त्यो गीतले डिसाइड गरिसक्छ कि म कति टाढासम्म जान सक्छु भनेर। त्यो हिसाबले गर्दाखेरि सायद त्यही नै गरिरहेको।
अनि त्यही अनुसार मलजल के गर्ने भन्ने कुराहरू हुन्छ।
अनि त्यही भएर अब अहिले भाइरल बनाउने, पपुलर बनाउने त्यो फरक फरक ट्रेन्ड छ क्या। त्यही भएर सरी, मैले चाहिँ त्यही अनुसार गर्दाखेरि मैले सुदिङ सुन्ने खालको गीतहरू मात्र ल्याइरहेको छु अहिले चाहिँ। पछिल्लो समय जस हुन्छ नि भाइरल बनाउनु पर्ने, भाइरल हुनुपर्ने, पपुलर हुनुपर्ने गीतहरू ल्याइसक् नसके भएर त्यस्तो अग्रेसिभ प्रमोसनमा पनि गएको छुइनँ म।
होइन, भाइरल गीत फेरि भाइरलै भएर पनि सकिन सक्छ नि कहिलेकाहीँ त, होइन र?
त्यस्तो हुँदो रहेछ, देखि पनि रहेको छ धेरै।
त्यसको देखि पनि रहेको छ, त्यसको टाइम त्यति नै छोटो पनि हुनसक्छ।
हजुर,
त्यही त भनिन्छ नि, कछुवाको आयु लामो हुन्छ, मृग खसी लोकल कुखुराको आयु सानो हुन्छ, किनभने जो जति छिटो उफ्रियो त्यति छिटो सकिन्छ।
हो, त्यति छिटो सकिन्छ।
अर्को एउटा गीत सुनौ तपाईँको, त्यसपछि अर्को एउटा ब्रेक लिउँला र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला।
प्लिज प्लिज हस्।
म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र आज मसँग गायक सन्तोष लामा स्टुडियोमा हुनुहुन्छ। साँझ 6 बजेसम्म म उहाँसँगै कुराकानी गर्छु। गीत सङ्गीतको कुराकानी भइरहेछ, अलिकति पर्सनल कुराकानी पनि हामी अफ एयरमा सेयर गरिरहेको थियौँ, कुराकानी गरिरहेको थियौँ। यो पनि छँदैछ जसको रिफ्लेक्सन अन एयरमा पनि आउँछ र मिठा गीत सङ्गीत पनि हामीले यहाँहरूको सन्तोष लामाको यहाँहरूलाई सुनाइरहेछौँ। एउटा कुरा मैले मिङमा शेर्पालाई बोलाएको थिएँ यहाँ, उहाँसँग पनि कुरा गरेको थिएँ, तपाईँसँग पनि त्यही कुरा गर्न मलाई, किन त्यही देखेँ मैले तपाईँलाई पनि।
ए हजुर हजुर हजुर
यो तपाईँ फिजिकल फिटनेस, मेन्टल फिटनेस र भोकल फिटनेस, यदि यो वर्ड पहिलोपल्ट आयो भने पनि ठिकै छ, भोकल फिटनेसमा एकदम ध्यान दिने कलाकारमा म तपाईँलाई चिन्छु र दिमागको शान्तिलाई मेन्टेन गरिराख्ने, व्यावसायिक रूपमा कहाँ के छ आफ्नो ठाउँमा छ, दिमागको शान्ति, यो पिस अफ माइन्डलाई जहिले पनि मेन्टेन गरिराख्ने आर्टिस्टमा देख्छु र ब्राइट स्माइलिङ त्यो जहिले पनि तपाईँमा छ।
हजुर हजुर, thank you so much, thank you. हजुर हजुर, thank you so much.
यो सब कुरामा अवेर हुनुहुन्छ तपाईँ, मतलब थाहा छ तपाईँलाई यो सब?
जो सेल्फ रियलाइजेसन भन्ने कुरा चाहिँ छ मसँग। मलाई एउटा कुरा चाहिँ के थाहा छ भन्ने घमण्ड छ भने मान्छे शिखरमा पुगेपछि तल झर्नै पर्छ र शिखरमा पुग्दाखेरिको उत्साहलाई चाहिँ तल झर्ने बेलामा मार्नु हुँदैन भन्ने चाहिँ मलाई रियलाइजेसन छ। किनभने ला म शिखरमा चाहिँ सधैँ बसिरहन पाए नि हुन्थ्यो नि भन्ने लोभ सबैलाई हुन्छ, तर त्यो फेरि अर्को एकजना चढ्नै पर्छ त्यहाँ होइन, त्यही भएर आफू झर्नै पर्छ। र झर्दाखेरि धेरैजना मान्छेले एकदम नराम्रो फिल गरेको, ल बर्बाद भएँ क्या हो भन्ने जस्तो फिल गरेको मैले धेरैले फिल गरेको पाएको छु। तर त्यही नै हो आफूलाई कन्ट्रोल गर्नुपर्ने, त्यही नै हो आफूलाई चाहिँ हुन्छ बलियो बनाउनु पर्ने।
अब त्यो टफनेस भनौँ न सोचाइको थटको लेभलमा कुराकानीको लागि तपाईँलाई यो फिजिकल फिटनेस जुन तपाईँ क्लब जाने यो सब कुराहरू, फिजिकल फिटनेस, मेन्टल फिटनेस, पढ्ने ओर्ने यो सब कुराहरू र भोकल फिटनेस, तपाईँ एभ्री डे आफ्नो भोकललाई ट्रेन गर्ने सिङ्गर हो, एकदम कम भेटिन्छ।
म चाहिँ त्यो कुरामा अवेर छु। हजुर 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 हजुर।
यो सब कुराहरूले तपाईँलाई यो सबलाई हेल्प गरिरहेछ?
सायद मलाई त्यो पनि लाग्छ। म सबै श्रोताहरूलाई पनि भन्न चाहन्छु, फिजिकल फिटनेसले तपाईँको स्टेट अफ माइन्डलाई, मेन्टल स्टेटलाई धेरै त्यो हेल्दी बनाएर राख्न धेरै हेल्प गर्छ। र त्यसले चाहिँ कस्तो भने आफू फिजिकली फिट भयो भने एउटा कन्फिडेन्स आउँछ बाँच्नलाई, मलाई चाहिँ त्यो फिल हुन्छ। र त्यसले गर्दाखेरि आफू फिजिकल्ली फिट छ, मेन्टल्ली फिट छ भने मेरो पेसा के हो त्योप्रति इमान्दार हुनुपर्छ भन्ने कुरा चाहिँ सधैँ दिमागमा जस जगाइराख्दो रहेछ। त्यसले गर्दा भोकल फिटनेसमा पनि ध्यान जान्छ,
तपाईँ यो सब लगातार गरिराख्नेमा पर्नुहुन्छ, सो यसले तपाईँलाई टिकाइराख्नको लागि ठुलो रोल प्ले गरिराखेको छ होइन?
जस सकेसम्म भ्याएसम्म चाहिँ गरिरहन्छु म। सायद
र सोसल सर्कल
सोसल सर्कलमा पनि ठिकै छ, म एकदमै खुम्चिएर बस्ने खालको नै होइन, र फेक रिलेसनसिप बनाउँदै बस्नुपर्छ भन्ने पनि होइन। जो जति ट्रु छन् म प्रति र जो जतिसँग ट्रुली रिलेसनसिप मेन्टेन गर्न सकिन्छ उहाँहरूसँग म सधैँभरि नै जस रिलेसनसिपमै छु।
चाहे म्युजिकको होस् वा योभन्दा बाहिरको होस्, साथीभाइहरूको छनौटमा ध्यान दिनुहुन्छ तपाईँ कि त्यो फ्लोमा साथीभाइ बन्ने हो, चाहेर हुँदैन?
हजुर हजुर हजुर। यस्तो हुँदो रहेछ, भेट्दै जाँदाखेरि नै फिल हुन्छ नि, यो चाहिँ हुन्छ नि योसँग चाहिँ यो फ्रेन्डसिपको रिलेसनसिप ठिक छ है, योसँग जाँदाखेरि चाहिँ ममा नेगेटिभ भाइब्स आउँदैन अथवा जस नराम्रो असर पर्दैन भन्ने चाहिँ त्यो फिल हुन्छ, भाइब्स एउटा हुन्छ नि त्यो भेट्दाखेरि नै। त्यसले गर्दाखेरि पनि अब छनौटै गर्ने भन्दाखेरि पनि अब कति भेट्न सकिन्छ अथवा होइन ठिक छ यो भेट नै अन्तिम गर्दा पनि ठिक हुन्छ भन्ने सोच चाहिँ आउँछ भेट्दाखेरि।
म्युजिक फ्रेटर्निटीको साथीहरू तपाईँको होला नै अवश्य पनि, त्योभन्दा बाहिरको साथीहरूसँग पनि तपाईँको कनेक्सन, तपाईँको फ्रेन्डसिप देखिन्छ जुन हत्तपत्त हुँदैन, आफ्नै एरियामा गुजुल्टेर बसेर हुन्छ मान्छे।
हजुर हजुर, राम्रै छ, राम्रै छ। हजुर हजुर हो हो हो।
यसको फाइदा के हुन्छ?
यसको फाइदा चाहिँ एउटा कुरा इन्टेलेक्चुअली धेरै फाइदा हुन्छ।
मलाई चाहिँ त्यो फिल हुन्छ। भने मतलब बाहिरको सर्कलमा सर्कलको साथीहरूसँग पनि त्यत्तिकै सस्टेन भइराख्दाखेरि चाहिँ म्युजिकभन्दा बाहिर के चलिरहेको छ त, बाहिरी दुनियाँ के छ भन्ने कुरा पनि थाहा हुन्छ। अनि अब तपाईँको म्युजिक भित्र मात्रै बाउन्डेड भएर बस्नुभन्दा पनि कतिपय प्र्याक्टिकल कुराहरू पनि थाहा हुन्छ क्या। मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
भनेको यो संसारमा अरू पनि के भइरहेछ
अरू पनि धेरै नै छन् आफूले जान्नुपर्ने होइन, अनि आफूले बुझ्नुपर्ने धेरै नै छ यो संसारमा अरू पनि भन्ने कुरा चाहिँ फिल हुन्छ।
त्यसले फेरि ऊर्जा दिन्छ।
एक्ज्याक्टली हो।
र अर्को म्युजिकप्रतिको तपाईँको आफ्नो perception as a musician artist त्यो एउटा बनिराखेको हुन्छ, तर म्युजिकको फ्रेटर्निटीभन्दा बाहिरको मान्छेले फेरि त्यही म्युजिकलाई कसरी हेरिराखेको छ भन्ने उनीहरूको एङ्गल पनि थाहा हुन्छ र त्यसको जोड घटाउ गर्दाखेरि बल्ल रियल पिक्चर आउन सक्छ।
हजुर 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 हो, त्यो पनि थाहा हुन्छ। एक्ज्याक्टली हो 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 हो, सही हो। अब हामी चाहिँ कतिपय चाहिँ के गर्छौँ भने म्युजिक फ्रटर्निटीभित्र मात्रै बस्छौँ, अनि हामीलाई त्यहाँभित्र अब जस्तै तपाईँको 10-12 जनाको सर्कलमा त जे पनि हिट भइदिन्छ नि त, त्यो ठुलो कुरा होइन नि त। त्योभन्दा बाहिर चाहिँ के भइरहेछ त है भन्ने हामीले रियलाइजेसनै गर्दैनौँ। अनि तपाईँको म्युजिकभन्दा बाहिरपट्टि गएर सङ्गत गरिसकेपछि चाहिँ कतिलाई थाहै हुँदैन भनेपछि ए आफू कति पानीमा छ भन्ने पनि थाहा हुन्छ त्यसले। त्यो जोड घटाउ गर्न चाहिँ एकदमै मद्दत मिल्छ जस्तो लाग्छ मलाई।
हो है, यो आफ्नो एरियामा पनि र आफूभन्दा बाहिर पनि साह्रै राम्रोसँग तपाईँले कन्डक्ट गरिराख्नु भएको छ आफूलाई। आज मसँग गायक सन्तोष लामा हुनुहुन्छ स्टुडियोमा। यो म्युजिक लाउन्ज हो, रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि अर्को एउटा ब्रेक लिउँ। ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँ। लास्ट सेक्सनमा पुग्छौँ हामी म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे। यहाँहरू म्युजिक लाउन्ज हो यो, हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँले सुन्दै आइराख्नु भएको छ। र यो म्युजिक लाउन्जमा हामी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ र म्युजिक फ्रेटर्निटीबाट नेपाली गीत सङ्गीतको क्षेत्रबाट विभिन्न सर्जक स्रष्टा यहाँ हुनुहुन्छ। हरेक हप्ता हामी उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि मैले यहाँहरूलाई सुनाउने गरेको छु। यसै क्रममा आज मसँग गायक सन्तोष लामा स्टुडियोमा हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहेको छु। मैले के कुरा बिर्सेछु भने तपाईँसँग कुराकानी गर्दा गर्दै तपाईँ स्टुडियोमा भइसकेपछि त तपाईँको आवाजमा केही त सुन्न खोजिराख्नु भएको छ होला हाम्रो श्रोताले। हामी कुराकानीमा यति धेरै डुब्यौँ कि यो कुरै बिर्सेँ मैले।
हो। खासमा हुन चाहिँ म्युजिक लाउन्जमा आउँदाखेरि मसँग प्रपर इन्स्ट्रुमेन्ट पनि हुनुपर्ने हो, अनि त्यो हिसाबले मैले गाउँदा अझ मजा आउँथ्यो।
मैले के सोचिरहेको छु भने श्रोतालाई खुसी नै लाग्ला।
हजुर
मैले के सोचिरहेको छु भने म्युजिक लाउन्जलाई बेला बेला अब यो एउटा रेकर्डिङ स्टुडियोको रूपमै बनाइदिनु पर्ला, त्यो गर्दाखेरि टेन्सनै भएन।
गजब गजब हुन्छ। त्यही त राजेशजीले रिक्वेस्ट पनि गर्नुभयो, म मेरो परिस्थिति बाध्यात्मक परिस्थितिले गर्दाखेरि म खाली हात आउनु पऱ्यो। ठिकै छ, कहिलेकाहीँ चाहिँ स्वर मात्र पनि रमाइलो हुन्छ।
त्यो पनि हो नि। तपाईँ हुनुहुन्छ यहाँ, तपाईँले रियाज गर्ने गीत कुन हो?
मैले रियाज गर्ने अस्ति भर्खर मैले एउटा भिडियो पनि खिचेर फेसबुकमा पनि राखेको थिएँ। मैले रियाज गर्ने गीतहरू धेरै छन्, त्योमध्ये एउटा सुनौँ है।
Please please
गाइसकेपछि भन्छु यसको डिटेल।
please.
Thank you.
ओह, यसको के भन्दै
यो चाहिँ भजन शिरोमणि भक्तराज आचार्यले उहाँले आफैले कम्पोज गर्नुभएको गाउनुभएको गीत हो। म प्रायः चाहिँ म रियाज गर्दाखेरि जुन सरगम गरिसक्छु, जुन भोकल वार्मअप गरिसकेपछि मैले गाउने गीतहरू प्रायः कि भजन शिरोमणि भक्तराज आचार्यको हुन्छ, कि दीप श्रेष्ठ दाइको हुन्छ, कि चाहिँ गोपाल योन्जनज्यूले कम्पोज गर्नुभएको नारायण गोपालले गाउनुभएको गीतहरू हुन्छ।
कुन चाहिँ? जस्तै गोपाल योन्जनज्यूको?
जस्तै केही चोटले ज्ञानी हुन्छन्, गल्ती हजार हुन्छन्, यस्ता गीतहरू हुन्छन्।
ओहो ओहो,
किनभने त्यो गीतहरूमा गीत आफैमा अति नै स्ट्रङ छ। त्यसले त्यो गीतहरू केही पनि नगरिकन त्यो गीत मात्रै गाउनुभयो भने तपाईँको भोकल यस्तो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो गीतहरूमा त्यति गलाको कामहरू छ जो पायो त्यसले आँट पनि गर्दैन, त्यही भएर मलाई जहाँसम्म लाग्छ।
ओके, यो एउटा सुनिसक्यौँ। अब केही बेरपछि हामीले स्टुडियो छोड्नुपर्ने हुन्छ।
हजुर
5:53-54 हुन लागिसक्यो।
हजुर
तपाईँले एउटा गीत लिएर आउनु भएको छ, जुन 3-4 वटा गीत आयो त्यसमध्ये आज हामीले बजाउनु खोजेको एउटा गीत छ, हामीले सिधै युट्युबबाट त्यो प्ले गर्दैछौँ।
हजुर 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 हजुर
यसको बारेमा के भन्नुहुन्छ?
हजुर। यो मैले नयाँ गीत दुईवटा गीत 2 महिनाको बिचमा मैले दुईवटा गीत युट्युबबाट रिलिज गरेँ। अघि पनि हामी कुरा गर्दै थियौँ, अब बिस्तारै बिस्तारै सिङ्गरहरूको इन्कम सोर्स चाहिँ एकदमै साँघुरो हुँदै गइरहेछ। त्यसमा अब कसरी इन्कम गर्ने भन्दाखेरि डिजिटल सोर्स मात्रै बाँकी भयो। बिस्तारै फिजिकल मार्केट अलमोस्ट डाउन नै भइसक्यो।
What stage shows?
हजुर, स्टेज सोज र डिजिटल सोर्स मात्र बाँकी भयो अब। त्यसले गर्दाखेरि डिजिटल सोर्समा पनि आफूलाई अलिकति अपडेटेड गरौँ भनेर मैले युट्युब च्यानल लन्च गरेँ आफ्नो, र युट्युब च्यानलबाटै मैले नयाँ गीतहरू रिलिज गरेँ। त्यसमध्येको एउटा गीत हो यो। यो गीत चाहिँ अब मेरो आगामी आउने एल्बम, फोर्थ एल्बमको गीत हो। जो फोर्थ एल्बम चाहिँ मैले सङ्गीतकार हरि लम्सालसँग सहकार्य गरेर निकाल्दैछु, त्यही भएर मैले एल्बमको नाम पनि सहकार्य भनेर राख्ने प्लान गरेको छु। र यो सहकार्यभित्र अट्ने गीत हो यो। यो गीतलाई कोही त बताइदियो भन्ने गीत चाहिँ हरि लम्सालले नै कम्पोज गर्नुभएको र कृष्ण केसी, जसको गीत मैले पहिला पनि गाएको थिएँ, कसले सुरुवात गर्यो होला, उहाँले लेख्नु भएको हो, त्यो उहाँले लेख्नु भएको छ। यो गीत चाहिँ मैले युट्युबमा भिडियोसहित रिलिज गरिरहेको छु। भिडियो चाहिँ म अस्ट्रेलिया जाने बेलामा मेलबर्नमा हामीले सुट गऱ्यौँ। जस राम्रो भएको छ ओभरअल। यो गीत चाहिँ मैले आफ्नै युट्युब च्यानलबाट दर्शक श्रोतालाई पस्केँ।
अब यो भिडियो चाहिँ उता हाम्रो रविजीले बाहिर कन्ट्रोल रुममा हेर्नुहुन्छ, अडियो हामीलाई सुनाउनुहुन्छ र श्रोतालाई पनि सुनाउनुहुन्छ।
हजुर हजुर
Thank you so much Santoshji, आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो र तपाईँको साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगतिको म कामना गर्छु।
हजुर,
म तपाईँको सच्चा शुभचिन्तक हो।
thank you so much Raji. साँच्चै एकदम खुसी लाग्छ तपाईँसँग भेट्दाखेरि। साङ्गीतिक मात्रै नभएर हामी बियोन्ड हुन्छ नि म्युजिक, हामी धेरै कुरा गर्छौँ होइन, चाहे त्यो प्र्याक्टिकल होस् चाहे स्पिरिचुअल होस्, धेरै कुरा गर्छौँ हामी। मलाई साँच्चै यो लन्च चाहिँ एकदमै प्यारो त्यही भएर पनि लाग्छ, किनभने अरू लन्चमा बस्दाखेरि अरू धेरै कुरा हुन्छन् होइन, मतलब चाहिने भन्दा बढी नचाहिने कुराहरू पनि होला, तर यहाँ चाहिँ चाहिने पनि यति चाहिने कि एकदमै त्यसले जीवनमै असर गर्छ, त्यस्तो कुराहरू मात्र हुन्छ। त्यही भएर एकदमै खुसी लाग्छ। Thank you so much.
Thank you so much. उहाँ हुनुहुन्थ्यो गायक सन्तोष लामा। म्युजिक लाउन्जमा उहाँको यो गीत छोड्दै हामी पनि बिदा हुन्छौँ। देशभित्रबाट र सारा संसारबाट रेडियो कान्तिपुरमा म्युजिक लाउन्ज यतिन्जेलसम्म सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।